स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसको अग्रता कायमै, 68 पालिका प्रमुख जित्दै 247 स्थानमा अगाडि, 55 पालिकामा जित हासिल गरेको एमाले दोस्रो स्थानमा। भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीको वर्चस्व, काठमाडौँको दक्षिणकाली नगरपालिकामा कंग्रेसलाई सफलता, ललितपुरको कोन्जोसोम गाउँपालिकामा गठबन्धनलाई पराजित गर्दै एमाले विजयी। निर्वाचनमा धाँधली भएको एमालेको आरोपको सत्तारूढ दलहरूद्वारा प्रतिवाद, प्रतिपक्षी दलले जनमतको कदर नगरेको टिप्पणी। भारतको नयाँ दिल्ली र आसपासका क्षेत्रमा तापक्रम उच्च बिन्दुमा पुग्दा जनजीवन प्रभावित। र T20 महिला क्रिकेट सिरिजको पहिलो खेलमा नेपाल युगाण्डासँग 12 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्र लक्ष्मी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसले अग्रतालाई निरन्तरता दिएको छ। प्राप्त मत परिणाम अनुसार कंग्रेसले 68वटा पालिकामा प्रमुख पद जितेको छ भने 247 स्थानमा अग्रता लिएको छ। दोस्रो स्थानमा रहेको एमाले 55 पालिका जित्दै 129 पालिकामा अग्रता बनाएको छ। माओवादी केन्द्र 35 पालिकामा जित्दै 79 पालिकामा अगाडि देखिएको छ। एकीकृत समाजवादीले 2 पालिकाको जितसँगै 18 पालिकामा अग्रता बनाएको छ। राष्ट्रिय मान्यता नपाएका दल र स्वतन्त्र सहितका उम्मेद्वारले 5 स्थानमा जितेका छन् भने 22 पालिकामा अग्रता लिएका छन्। जनता समाजवादी पार्टी 29 पालिकामा अगाडि रहँदा लोकतान्त्रिक समाजवादी पार्टीले 12 पालिकामा अग्रता बनाएको छ। उपप्रमुखतर्फ कंग्रेसले 70 पालिकामा जित्दै 207 पालिकामा अग्रता बनाएको छ। एमाले 50वटा पालिकाको उपप्रमुख जितेको छ भने 162 पालिकामा अग्रता लिएको छ। 29 पालिकामा उपप्रमुख जितेको माओवादी केन्द्र 97 पालिकामा अगाडि छ। 8 पालिकामा उपप्रमुख जितेको एकीकृत समाजवादी 15 पालिकामा अघि छ।
काठमाडौँको 10वटा नगरपालिका मध्ये पछिल्लो नतिजा अनुसार नेपाली कंग्रेसले दक्षिणकाली नगरपालिकामा विजयी सुरुवात गरेको छ। अघिल्लो निर्वाचनबाट दक्षिणकालीका मेयर बनेका कंग्रेसका मोहन बस्नेतले 7201 मतसहित विजय हासिल गर्नुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका श्रीराम आचार्यले 5192 मत ल्याउनु भएको छ। उपप्रमुखमा पनि नेपाली कंग्रेसकी बसन्ती तामाङले 7623 मत ल्याएर जित्नु भएको छ। एमालेकी इन्दिरा नेउपानेले 4830 मत ल्याउनु भएको बताइएको छ। भक्तपुर नगरपालिकाको मेयरमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका सुनिल प्रजापति र उपमेयरमा रजनी जोशी निर्वाचित हुनुभएको छ। दुवैजना दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको हो। भक्तपुरमा नेमकिपाले आफ्नो प्रभावलाई कायम राख्दै मेयर र उपमेयर सहित सबै वडामा प्यानल सहित नै जितेको छ। मेयर उम्मेद्वार प्रजापतिले 29,252 मत पाउनु भएको छ भने उपमेयरमा जोशीले 29,759 मत ल्याउनु भएको छ। मेयरमा नेपाली कंग्रेसका रामप्रसाद कासुलाले 3407 र एमालेका रविन्द्र लाछी मस्युले 2841 मत ल्याउनु भएको छ। त्यस्तै उपमेयरमा नेकपा एमालेकी रञ्जना खरबुजाले 2988 र एकीकृत समाजवादीका ओमचरण अमात्यले 1778 मत ल्याउनु भएको छ।
ललितपुरको कोन्जोसोम गाउँपालिका प्रमुखमा एमालेका कृष्णमान लामा विजयी हुनुभएको छ। उहाँले माओवादी केन्द्रका उम्मेद्वार गोपीलाल स्याङताङलाई 595 मत अन्तरले पराजित गर्नुभएको हो। लामाले 3401 मत प्राप्त गर्नुभयो भने स्याङताङले 2509 मत प्राप्त गर्नुभयो। एमाले कंग्रेस र माओवादी बीचको गठबन्धनका उम्मेद्वारलाई पराजित गरेको छ। यसैबीच दाङको राजपुर गाउँपालिकामा कंग्रेस विजयी भएको छ। अध्यक्षमा शरद बुढाथोकी 3980 मतले विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका चक्रबहादुर खड्काले 3167 मत प्राप्त गर्नुभएको छ। एमालेका कुलराज गिरीले 2922 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा धनपति देवी यादव 3836 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँ 2074मा पनि उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रकी पुष्पा यादवले 3348 मत प्राप्त गर्नुभएको छ। एमालेकी सीता यादवले 2907 मत प्राप्त गर्नुभएको छ।
यता काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 3658 मतले अग्रता लिइरहनु भएको छ। हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार उहाँले 7771 मत प्राप्त गर्नुभएको हो। शाहका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका केशव स्थापितले 3982 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी सृजना सिंहले अहिलेसम्म 3573 मत ल्याउनु भएको छ। काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डंगोलले 6346 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका साझा उम्मेद्वार एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 1690 मत ल्याउनु भएको छ। त्यस्तै चितवनको भरतपुर महानगरमा एमालेका विजय सुवेदीले अग्रता लिनुभएको छ। उहाँले 4757 मत प्राप्त गर्दा गठबन्धनबाट उम्मेदवारी दिएकी माओवादी केन्द्रकी रेणु दाहालले 4703 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले 2131 मत प्राप्त गरेको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 5595 मत ल्याउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेद्वार हिमला गुरुङले 3781 मत ल्याएर पछ्याइरहनु भएको छ। त्यसैगरी ललितपुर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार नेपाली कंग्रेसका चिरीबाबु महर्जन 4730 मतसहित अग्रस्थानमा हुनुहुन्छ। महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 1744 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली साक्यले 2046 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यले 1554 मत ल्याउनु भएको छ। त्यस्तै प्रदेश नम्बर 1 को विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार नेपाली कंग्रेसका नागेश कोइरालाले 5532 मतसहित अग्रता लिनुभएको छ। एमालेका सागर कुमार थापाले 3974 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमाले अग्रता लिएको छ। एमालेकी शिल्पा कार्कीले 4563 मत ल्याउँदा गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका अमरेन्द्र यादवले 3283 मत प्राप्त गर्नुभएको छ।
यता मुलुकका 11वटा उपमहानगरपालिका मध्ये धनगढी र जनकपुरमा स्वतन्त्र उम्मेद्वारले अग्रता बनाइरहेका छन्। त्यस्तै बाराको कलैया र दाङको घोराईमा एमाले अगाडि छ। अन्यमा गठबन्धनले अग्रता बनाइरहेको छ। हालसम्म प्राप्त विवरण अनुसार हेटौँडा उपमहानगरपालिकाको मेयरमा एकीकृत समाजवादीका उम्मेद्वार मीना कुमारी लामा 4729 मत सहित अगाडि रहँदा उहाँका निकटतम प्रतिस्पर्धी राप्रपाका दीपक बहादुर सिंहले 4449 मत सहित पछ्याइरहनु भएको छ। मेयरका अर्का प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौड्यालले 4600 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा कंग्रेसका राजेश बानिया 4421 मत सहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्लेले 3295 मत प्राप्त गर्नुभएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा कंग्रेसका किशोर राईले 3645 मत प्राप्त गर्नुभएको छ। एमालेबाट मन्जु भण्डारी सुवेदीले 2895 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 2709 मतले पछ्याइरहनु भएको छ। उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द्र विक्रम बेघाले 3983 मत पाउनु भएको छ। एमालेका पदम प्रसाद लिम्बूले 3485 मत प्राप्त गर्नुभएको छ। सुनसरीकै इटहरी उपमहानगरपालिकामा कंग्रेसका हेमकर्ण पौड्यालले 5536 मतका साथ अग्रता बनाइरहँदा एमालेका यामकुमार चुङवाङ सुब्बाले 4272 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा एमालेबाट संगीता कुमारी चौधरीले 4687 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 3550 मत प्राप्त गर्नुभएको छ।
यता जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 2477 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 1077 मत प्राप्त गर्नुभएको विवरण हामीलाई प्राप्त भएको छ। उपप्रमुखमा कंग्रेसका किशोरी शाहले 2355 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 1164 मत प्राप्त गर्नुभएको छ। बाराको कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाह 4279 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। नेपाली कंग्रेसका राजेश राय यादवले 2582 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। जनता समाजवादी पार्टी जसपाका प्रमोद प्रसाद गुप्ताले 3340 मत प्राप्त गर्दा एमालेबाट रौशन परवीनले 2760 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। जितपुर सिमरा उपमहानगरपालिकामा गठबन्धनबाट मेयरका उम्मेद्वार माओवादी केन्द्रका राजन पौडेलले 9672 मतका साथ अग्रता कायम राख्नु भएको छ। एमालेबाट मेयरका उम्मेद्वार सरस्वती देवी चौधरीले 7601 मत ल्याउनु भएको छ। उपमेयरकी उम्मेद्वार गठबन्धनकी मेघा साईले 8332 मत प्राप्त गर्नुभएको छ।
यता बुटवल उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार खेलराज पाण्डे 5737 मत प्राप्त गरी अग्रता बनाइरहनु भएको छ। पाण्डेलाई पछ्याइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका बाबुराम भट्टराईले 3940 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी सावित्रा देवी अर्याल 4469 मतसहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले 1766 मत प्राप्त गर्नुभएको छ। दाङको घोराई उपमहानगरपालिकाको मेयरमा एमालेका नरुलाल 13,001 मत प्राप्त गर्नुभएको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा माओवादी केन्द्रका पोखरेल 9,266 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। त्यस्तै उपमेयरमा एमालेकी हुमा कुमारी डिसीले 12,522 मतसहित अग्रता बनाइरहँदा कंग्रेसका भूप बहादुर डागी छेत्री 12,400 मतका साथमा पछ्याइरहनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार प्रशान्त विष्ट 5,326 मतका साथमा अग्रस्थानमा रहनु भएको छ। विष्टलाई पछ्याइरहेका एमालेका पशुपति दयाल मिश्रले 2,181 मत प्राप्त गर्नुभएको छ। नेपालगञ्जको उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राई 4,020 मतसहित अगाडि रहनु भएको छ भने बिन्दु चर्ची मगरले 2,542 मतसहित पछ्याइरहनु भएको छ। धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 4,538 मतका साथमा अग्रस्थानमा रहनु भएको छ। हमाललाई पछ्याइरहेका नेपाली कंग्रेसका नृपबहादुर वडले 2,428 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्ति कुमारी अधिकारी 2,138 मतसहित अगाडि रहँदा एमालेकी कन्दकला कुमारी राणाले 1,938 मत प्राप्त गर्नुभएको छ।
यसैबीच पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले 5,748 मतका साथ अग्रता लिनुभएको छ। एमालेका कृष्णबहादुर थापाले 5,078 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मन्जु देवी गुरुङले 5,564 मत ल्याउँदा कंग्रेसकी कोपिला राणाभाटले 5,474 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। त्यस्तै वीरगञ्जको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेश मान सिंहले 4,657 मतका साथ अग्रस्थान कायम राख्नु भएको छ। एमालेका विजय कुमार सरावगीले 2,059 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको 3,010 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 489 मत प्राप्त गर्नुभएको छ।
रोल्पाको परिवर्तन गाउँपालिकामा माओवादी केन्द्रले विजय हासिल गरेको छ। गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका सुकबहादुर बुढा मगर थमन 182 मतले कंग्रेसका विश्वकुमार चन्दलाई पछि पार्दै विजयी हुनुभएको हो। बुढा मगरले 3,311 मत प्राप्त गर्नुभयो भने प्रतिस्पर्धी चन्दले 3,129 मत प्राप्त गर्नुभयो। रोल्पा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष समेत रहनुभएका चन्द युवा व्यवसायी हुनुहुन्छ। गाउँपालिकाको उपाध्यक्षमा माओवादी केन्द्रकै कलादेवी खत्री नै विजयी हुनुभएको छ।
यता रसुवाको कालिका गाउँपालिकाको अध्यक्ष पदमा नेपाली कंग्रेसका हरिकृष्ण देवकोटा निर्वाचित हुनुभएको छ। उपाध्यक्ष पदमा कंग्रेसकै मीरा तामाङ निर्वाचित हुनुभएको हाम्रा सहकर्मीले जनाएका छन्। हरिकृष्ण देवकोटाले 2,622 मत प्राप्त गरेर जित हासिल गर्नुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार कमलनाथ आचार्यले 2,283 मत ल्याउनु भएको छ। उपाध्यक्ष पदमा विजयी मीरा तामाङले 2,810 मत प्राप्त गर्नुभएको छ। उहाँको निकटतम प्रतिद्वन्दी नेकपा एमालेका अम्बिका भट्ट पौडेलले 2,002 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। रसुवाको कालिका गाउँपालिकामा 5वटा वडा रहेको छ। त्यसमध्ये वडा नम्बर 1 बाहेक सबैमा कंग्रेसले जितेको छ भने वडा नम्बर 1मा माओवादी केन्द्रले जितेको छ।
डोल्पाको ठुलीभेरी नगरपालिकाको प्रमुख र उपप्रमुखमा नेपाली कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। प्रमुखमा स्वर्ण कुमार बुढा र उपप्रमुखमा छिरिङ टोलमा महत निर्वाचित हुनुभएको हो। बुढाले नेकपा एकीकृत समाजवादीका कर्ण बहादुर रोकायालाई पराजित गर्नुभयो। बुढाले 1,286 मत प्राप्त गर्नुभयो भने रोकायाले 945 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा महतले राष्ट्रिय प्रजातन्त्र पार्टीका बिरमल कुमार भण्डारीलाई पराजित गर्नुभयो। महतले 848 मत ल्याउँदा भण्डारीको पक्षमा 886 मत प्राप्त रहेको छ। 2074मा ठुलीभेरी नगर प्रमुख एमाले जितेको थियो भने उपप्रमुख राप्रपाले जितेको थियो। 74मै एमाले र राप्रपा तथा कंग्रेस तथा माओवादी केन्द्र मिलेर निर्वाचन लडेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब बाँकी प्रसंग। डोटीको पूर्वी चौकी गाउँपालिकामा नेपाली कंग्रेस विजयी भएको छ। नेपाली कंग्रेसका रामप्रसाद उपाध्यायले निकटतम प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण कुमार खड्कालाई फराकिलो मत अन्तरले पराजित गर्नुभएको हो। कंग्रेसका उपाध्यायले खसेको 8,256 मतमध्ये 5,133 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। उहाँका प्रतिस्पर्धी एमालेका खड्काले 2,205 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा कंग्रेसकी पशुपति खड्काले 4,721 मत प्राप्त गर्नुभएको छ। यसअघि सो गाउँपालिकामा नेकपा एमाले प्रमुख पद जितेको थियो। यसैगरी नेपाली कंग्रेसले कम्युनिस्टको लाल किल्लाको रूपमा चिनिने डोटीको आदर्श गाउँपालिका र सायल गाउँपालिकामा आफ्नो वर्चस्व कायम गरेको हाम्रा सहकर्मीले जनाएका छन्। आदर्शमा 4 वडासहित अध्यक्ष र उपाध्यक्ष तथा सायल गाउँपालिकामा 7 मध्ये 6 वडासहित अध्यक्ष र उपाध्यक्षमा विजय हासिल भएको हाम्रा सहकर्मीले जनाएका छन्। आदर्श गाउँपालिकाको अध्यक्षमा गणेश बहादुर खड्का, उपाध्यक्षमा लक्ष्मी धामी रोकाया, सायल गाउँपालिकाको अध्यक्षमा धर्मराज जोशी, उपाध्यक्षमा निर्मला ओली विजयी भएका हुन्।
पाल्पाको नेस्ती गाउँपालिका अध्यक्षमा एमालेका मुक्त बहादुर सारू र उपाध्यक्षमा तिरन कुमारी श्रेष्ठ निर्वाचित हुनुभएको छ। अध्यक्षमा सारूले 6652 मत प्राप्त गरेर निर्वाचित हुँदा कंग्रेसका गोविन्द अर्यालले 3466 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा तिरनले 6609 मत ल्याएर निर्वाचित हुँदा माओवादीका रामप्रसाद खत्रीले 830 मत प्राप्त गर्नुभयो।
पर्वतको पैयुँ गाउँपालिकामा नेपाली कंग्रेसका राज मल्ल विजयी हुनुभएको छ। एमालेका उम्मेद्वार महेन्द्र श्रेष्ठलाई 444 मतले पछि पार्दै मल्ल विजयी हुनुभएको हो। मल्लले 3824 मत ल्याउँदा श्रेष्ठले 3380 मत प्राप्त गर्नुभएको थियो। उपाध्यक्ष पदमा भने एमालेकी यामकुमारी राणा 3777 मत ल्याएर विजयी हुनुभएको छ। त्यस्तै दार्चुलाको शैले शिखर नगरपालिकामा नेकपा एमाले विजयी भएको छ। मेयरमा एमालेका विजय सिंह धामी 5509 मतका साथ विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका अमरसिंह धामीले 4662 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा एमालेकी शान्ति खत, यसलाई पुनः एकपटक सुन्नुहोस्। त्यस्तै उपमेयरमा एमालेकी शान्ति खडायत विजयी हुनुभएको छ। उहाँले 5648 मत ल्याउनु भएको हो।
इलामको सन्दकपुर गाउँपालिकामा गठबन्धनको तर्फबाट नेपाली कंग्रेसका तुलाराम गुरुङ विजयी हुनुभएको छ। गुरुङले निवर्तमान अध्यक्ष एमालेका उदय राईलाई पराजित गर्नुभएको हो। गुरुङले 4223 मत प्राप्त गर्नुभएको छ। निकटतम प्रतिद्वन्दी राईले 3258 मत प्राप्त गर्नुभएको छ। पालिकाको उपाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका हरि लुङ्गेलीले एमालेकी तुलसा ढकाललाई पराजित गर्नुभयो। उपाध्यक्षमा लुङ्गेलीले 3637 मत ल्याउँदा ढकालले 2986 मत प्राप्त गर्नुभयो।
संविधानले गरेको व्यवस्था अनुसार यही जेठ 5 गते अर्थात् आगामी बिहिबारबाट स्थानीय तहले नयाँ जनप्रतिनिधि पाउनुपर्नेछ। तर निर्वाचन सकिएको 4 दिन बितिसक्दा समेत 753 मध्ये हालसम्म 22% अर्थात् 165 पालिकाको मात्रै मतगणना सम्पन्न भएको छ। यसै सन्दर्भमा मतगणनामा किन ढिलाइ भइरहेको हो भनी हामीले निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेललाई सोधेका छौँ।
मतपत्र कागज खरिद, मतपत्र एक महिनासम्मको छपाई, त्यसपछि त्यो पुरा हाई सेक्युरिटी गरेर ढुवानी, अनि त्यसपछि उहाँ गएर तपाईँको पुरा छाप लगाउँ, यत्रो नाङ्लो जत्रो 64 लहर त्यत्रो लिएर गएर त्यसमा झन्डै 500वटा चिन्ह हुँदो रहेछ। त्यो 500 चिन्हबाट अनि आफ्नो चिन्ह पत्ता लगाएर हान्नु पर्ने। त्यसले गर्दा मतदाताहरूलाई पनि टाइम टेकिङ त भयो नि। अनि त्यो आएपछि गन्ने बेलामा नि समस्या, अब चाहिँ अब कहाँ कहाँ हो त परेको। अहिले त अब तपाईँको किनभने मतदाताले एउटै दल छान्छ भन्ने छैन नि, एउटा दलको एउटा पदको मान्छे छान्छ, अर्को दलको अर्को पदको मान्छे छान्छ नि मतदाताले त। त्यसरी उसले छानेको हुन्छ। त्यसरी छानिसकेपछि गन्ने बेलामा पनि अब त्यो कहाँ कहाँ हो त हेर्नु पर्यो नि। त्यसले गर्दा निकै टाइम लाग्ने। अब अलिकति विश्वासको वातावरण कम भएर हो के हो, अब प्रतिनिधिहरूलाई नि एकदमै कर्मचारीहरूप्रति पनि विश्वास अलिक कम हुने र एकदम हरेकलाई एक एक गरेर एक एक गरेर देखाउनु पर्ने, यो सब कुराले भएको छ।
राजनीतिक दलका कार्यकर्ताहरूले के के कुरामा अवरोध गरेको पाइएको छ?
मान्नुहोस् अब कहिलेकाहीँ एउटा सामान्य कसैको मुचुल्कामा सही छुटेको, 5वटा सिल लगाएको हुन्छ उहाँबाट, त्यसपछि त्यो सिल सहित प्रतिनिधि सहित निर्वाचन अधिकृतको कार्यालयमा आइन्छ, अनि त्यसलाई प्रतिनिधिकै रोबरमा भित्र राखिन्छ, भित्र राखेर ढोकामा चाहिने चुकुल लाएर लाछाप लगाइन्छ, अनि त्यसपछि फेरि लाछाप फेरि उहाँहरूकै रोबरमा लाछाप खुल्छ, मुचुल्का बन्छ, अनि गन्न थाल्ने बेलामा एउटा सिल सपोज टुट्यो, किनभने कहाँ कहाँबाट ढुवानी गरेर ल्याउने हो, ट्रकमा ढ्याङ्ग्र्याङ् र ढुङ्रुङ गर्दै ल्याउने हो, 5वटा सिल मध्ये एउटा टुट्यो, तर त्यो टुट्दैमा नि त्यो उक्काएर मत केही हुनेवाला छैन, झिक्न नि सकिन्न, राख्न नि सकिन्न। अब यस्तो कुरामा चाहिँ ल सिल टुट्यो होइन, अब पुनर्निर्वाचन गर्नुपर्छ, यस्तो यस्तो कुराहरू पनि आइरहेछ होइन। अथवा अनि कहिलेकाहीँ चाहिँ तपाईँको फाइनल भयो मान्नुहोस् अब 10-15 मतले हार जित भयो, होइन अब पुनः गर्नुपर्छ। तपाईँको उहाँ चाहिँ नि 4वटा वडा गनेर यहाँ आइपुगेको छ, अब सबै गर्नुपर्छ। अब यो सब चिजले चाहिँ अब ढिलासुस्ती। अनि त्यसपछि अवरुद्ध म्याग्दीको अन्नपूर्णबाट 1 2 3 वडा सकिएको र चौथो गर्न लागेको बेलामा अनि सबै गर्नुपर्छ। अब यस्तो यस्तो कुराले पनि अप्ठ्यारो परिरहेछ क्या।
यो मतगणना प्रक्रिया छिटो छरितो रूपमा सम्पन्न गर्नका लागि त विद्युतीय मतदान प्रणाली गरेको भए सजिलो हुन्थ्यो होला नि। आयोगले अझै पनि त्यसतर्फ किन ध्यान नदिएको?
विद्युतीय मतदान गर्न त सबभन्दा पहिला चाहिँ अब रिलायबिलिटीको कुरा छ कि हैन, त्यो मेसिन ठिक हो भन्नु पर्यो, सबैले दलले मान्नु पर्यो। म पनि भोटर हो नि, तपाईँ भोटर हो, तपाईँलाई के लाग्नु पर्यो भने मैले चुनेको उम्मेदवारकोमा मेरो मत गयो कि गएन भन्ने तपाईँ विश्वस्त हुनु पर्यो परेन? तपाईँलाई विश्वास छैन, मैले हाल्न त फलाना चिन्हमा हालेँ, यो मुला कम्प्युटरले भित्रभित्र गरेर अर्कोमा गरायो कि कसैले, सरकारले मिलेर गरायो कि आयोगले मिलेर गरायो कि सुरक्षाले गरेर गर्यो कि भन्नु तपाईँ ढुक्क हुनु पाउनु पर्यो क्या। तपाईँ ढुक्क कसरी हुनुहुन्छ? ठिक छ, तपाईँ इन्जिनियर, IT engineer होइन, म IT engineer होइन, तर मलाई यस्तो संस्थाले भनिदिनु पर्यो कि मैले त्यो संस्थाप्रति मेरो विश्वास हुन्छ।
अब अन्तिममा यो सम्पूर्ण मतगणना प्रक्रिया सक्नका लागि कति समय लाग्ने अनुमान गरेको छ आयोगले?
यो चाहिँ अब अलिकति अनुमान गर्नै गाह्रो भएको छ। हामीले छिटोभन्दा छिटो सकिन्छ भन्ने आशा मात्रै गरेका छौँ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
स्थानीय तह निर्वाचनको प्रारम्भिक मत परिणाम सार्वजनिक हुँदै गर्दा सत्तारूढ गठबन्धन र प्रतिपक्षी दल नेकपा एमाले बीच आरोप प्रत्यारोप सुरु भएको छ। एमाले चुनावमा धाँधली भएको आरोप लगाएपछि सत्तारूढ दलले त्यसको प्रतिवाद गर्दै प्रतिपक्षी दलले जनमतको कदर नगरेको टिप्पणी गरेका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनले धाँधली गरेको भन्दै कतिपय स्थानमा पुनः मतदान र मतगणनाको माग गर्दै वक्तव्य जारी गर्यो। गठबन्धनले योजनाबद्ध रूपमा धाँधली गरेको भन्दै एमाले आफ्नो उजुरीलाई गम्भीरताका साथ लिन ध्यानाकर्षण गरायो। गत शुक्रबार सम्पन्न स्थानीय तहको निर्वाचनको मतगणनाबाट प्रारम्भिक मत परिणाम पनि नआउँदै एमालेको अभिव्यक्ति आएपछि गठबन्धन र प्रतिपक्ष बीच आरोप प्रत्यारोप सुरु भएको हो। कंग्रेस उपसभापति धनराज गुरुङ एमाले जनमतको कदर नगरेको टिप्पणी गर्छन्।
46 सालपछि त हामी निरन्तर लोकतान्त्रिक अभ्यासमा छौँ नि त। झन्डै 30 वर्षभन्दा बढीको लोकतान्त्रिक अभ्यास गरिसक्दा पनि प्रारम्भिक नतिजाहरू आउँदै गर्दाखेरि उहाँहरूले जुन ढङ्गको वक्तव्य निकाल्नु भएको छ त्यो अलोकतान्त्रिक प्रवृत्ति हो, लोकतन्त्रको चाहिने अभ्यासलाई नमान्ने प्रवृत्ति हो र एकदलीय निरङ्कुश तन्त्रसँग उहाँहरूको मानसिकता अहिले पनि छुट्या रहन्छ कि।
एमालेका महासचिव शङ्कर पोखरेलद्वारा जारी वक्तव्यमा दर्जनौं स्थानीय तहमा पुनः मतदान र मतगणनाको माग गरिएको छ। माओवादी केन्द्रले भने एमाले भित्रको आन्तरिक कलहलाई व्यवस्थापन गर्न धाँधलीको अस्त्र प्रयोग गरेको बताएको छ। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले अध्यक्ष केपी शर्मा ओलीको प्रवृत्तिको विरुद्धमा जनमत आउँदै गर्दा स्वीकार्य छैन भन्नु लोकतान्त्रिक संविधान विरुद्ध हुने बताउँछन्।
त्यो पार्टीभित्र पनि उकुस मुकुस भइरहेको थियो, मान्छे पटक्कै मन परेको छैन ओलीजीको, त्यो पनि भित्र मान्छेहरू वितृष्णा छ। अब बाहिर जनमानसमा पनि हाम्रो रूपमा त्यस्तो परेको छ। उहाँले हारेको स्वीकार, मेरो छवि राम्रो छ, मेरो पार्टी राम्रो छ, अझ बढी भोट आउनुपर्ने, म एकदम ठिक छु, अरू गलत छ भन्ने मलाई लागिरहेको छ। जनता त सचेत भइसक्यो नि त।
नेकपा एमाले यसअघि 2074 सालको स्थानीय तह निर्वाचनमा विजय हासिल गरेको स्थानमा पनि आफ्नो वर्चस्व कायम राख्ने अवस्था देखिएको छैन। एकीकृत समाजवादीका नेता मेटमणि चौधरी जितलाई मात्रै स्वीकार गर्छु भन्ने प्रवृत्तिको अन्त्य हुन आवश्यक रहेको बताउँछन्।
हारेको र दम्भको मनस्थिति हो। र यसले के सङ्केत गर्दैछ भने यिनले जे सोचेका थिए, जे प्लानिङ अथवा जे अपेक्षा गरेका थिए, त्यो अपेक्षा टार्गेट मिट गर्न नसकेपछि यस्तो अभिव्यक्ति दिएको हुनुपर्छ।
पछिल्लो मत परिणाम अनुसार संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिका लगायत केही स्थानमा स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेको मतका कारण पनि दलहरूलाई आफ्नो विरासत मेटिने त्रास कायमै देखिन्छ। जनता समाजवादी पार्टी जसपाका नेता प्रदीप कुमार यादव जनताको मत अझै मतपेटिकामै रहँदा मतको कदर गर्दिन भन्नुले प्रदेश र संघीय चुनावमा थप प्रभाव पार्ने दावी गर्छन्।
जनताको जुन मत बाकसमा बन्द भएको छ त्यसको रिजल्ट नहेरिकन पहिले आतेर जुन प्रकारले उहाँहरूले विज्ञप्ति राख्नु भएको छ त्यो हताश मानसिकता उहाँहरूको हो होइन। उहाँहरू आफै दुई दुईचोटि संसद भङ्ग गर्दाखेरि गल्ती गरेको जनतामा गएर नभन्ने, गल्ती नस्वीकार गर्ने, अनि जनताले मत माग्ने जाँदाखेरि जनताले त बाइलेटमा जवाब त दिन्छ। अर्को कुरा, भोलिको दिनमा जब संसदीय चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ, त्यसमा जनता झन् चाहिँ बाइलेटको जवाब बाइलेटले हेर्नुहुन्छ।
निर्वाचन लोकतान्त्रिक संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण पक्ष मानिन्छ। विजय र पराजय नागरिकको स्वविवेकले गरेको मतदानमा निर्भर हुन्छ, तर दलहरूले आफ्नो पक्षमा मतदाता पार्न निकै चलाकी गर्छन्। नेकपा एमालेका सचिव योगेश भट्टराई सत्तारूढ गठबन्धनले सत्ता र शक्तिको आडमा चुनावलाई प्रभावित पारेको तर्क गर्छन्। उनले भने,
यो स्थानीय चुनावमा देशका विभिन्न ठाउँमा सत्तारूढ दल र सत्तारूढ गठबन्धनको तर्फबाट खास गरिकन राज्य सत्ताको जसरी दुरुपयोग भयो, त्यो दुरुपयोगको बारेमा हाम्रो पार्टीले विभिन्न घटनाहरूलाई उद्धृत गर्दै विज्ञप्ति जारी गरेको हो र त्यसमा हामीले खास गरिकन सुरक्षा निकायबाट के कस्ता कमी कमजोरीहरू भए, कर्मचारी संयन्त्रबाट के कस्ता कमजोरी भए, सरकारको राजनीतिक नेतृत्वबाट, प्रधानमन्त्रीबाट, मन्त्रीबाट के कस्ता निर्वाचन आचार संहिताहरू उल्लङ्घन भए, ती सबै घटनाक्रमले निर्वाचनलाई स्वच्छ मर्यादित गर्ने कुरामा अवरोध गर्यो। त्यसैले त्यस्तो कुराको गम्भीरतापूर्वक एउटा प्रतिपक्षी दलले सत्ता पक्षको ध्यानाकर्षण गर्नु आवश्यक थियो। त्यस अर्थमा हामीले त्यो कुरालाई अगाडि सारेका हौँ।
पछिल्लो मत परिणाम हेर्ने हो भने देशका विभिन्न स्थानमा स्वतन्त्र उम्मेद्वारहरूको लोकप्रियताले राजनीतिक दलहरूप्रतिको वितृष्णालाई जनताले प्रष्ट पार्दै गएका छन्। संघीय राजधानी काठमाडौँमा स्वतन्त्र उम्मेद्वारको मतान्तर तथा अन्य स्थानीय तहमा बागी उम्मेद्वारको विजयसँगै जनताले पार्टीको विकल्प खोज्न थालिसके भन्ने कुराको संकेत गर्छ। यस्तो अवस्थामा एकअर्कालाई दोषी देखाई जनताको अभिमत मान्दिन भन्नुले दलहरूको अकर्मण्यता उजागर गर्छ नै, अझ दलहरूप्रति टुसाउँदै गएको वितृष्णाको मुनालाई मलजल गर्छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि हामी अब हाम्रो बुलेटिनलाई निरन्तरता दिँदैछौँ। बुद्ध जयन्तीको अवसरमा लुम्बिनी आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफूलाई नेपाल आउँदा छुट्टै आनन्द आउने बताउनु भएको छ। बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री मोदीले नेपाल प्राचीन सभ्यताको प्रतीक रहेको बताउँदै यहाँ आउँदा आफू अत्यन्तै खुसी हुने उल्लेख गर्नुभएको हो। यसैबीच मोदी लुम्बिनीमा 6 घण्टा बिताएर आज अपराह्न स्वदेश फर्कनु भएको छ।
सुन त, आज यो पर्दाहरू धुनु छ है।
हुन्छ म्याडम।
बाहिर लुगाहरू राखेको छ, त्यो नि धोइदेऊ।
हुन्छ।
अनि यो भित्ता नि धोइदेऊ, त्यो भित्ता नि धोइदेऊ।
हँ, भित्ता धुने रे? भित्ता नि धुन मिल्छ?
अब मिल्छ। जापानिज टेक्नोलोजीबाट बनेको KNP Nerolac Beauty Gold washable interior paint लगाएपछि भित्ता मजाले धुन मिल्छ र वालको ब्युटी रहन्छ सधैँ जस्ताको तस्तै। KNP Nerolac Beauty Gold washable, चकाचक भित्ता, अब नो चिन्ता। दाग सफा गर्ने तरिका विस्तृत रूपमा बुझ्नको लागि knpjapan.com मा हेर्नुहोस्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजधानी दिल्ली र आसपासका क्षेत्रमा तापक्रम उच्च बिन्दुमा पुग्दा जनजीवन प्रभावित बनेको छ। दिल्ली र लगायत केही भागमा तापक्रम 49.2 डिग्री सेल्सियस पुगेको बीबीसीले जनाएको छ। मार्च यता राजधानी दिल्लीमा यो पाँचौं गर्मीको लहर हो। गर्मी बढेसँगै अधिकारीहरूले सावधानी अपनाउन आग्रह गरिरहेका छन्। गर्मीले कमजोर बालबालिका, वृद्ध र दीर्घ रोगीलाई प्रभाव पार्ने भन्दै सावधानी अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। युगाण्डा विरुद्धको पहिलो महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपाल 12 रनले पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा युगाण्डाले दिएको 103 रनको लक्ष्य पछाएको नेपाल निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 90 रनमा समेटिएको हो। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 16 रन जडेकी थिइन्। त्यस्तै डोली भट्ट 13 र बिन्दु रावल 12 रनमा आउट भइन्। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको युगाण्डाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 102 रन बनाएको थियो। यो जितसँगै युगाण्डाले 5 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। अब नेपालले भोलि युगाण्डासँग दोस्रो म्याच खेल्नेछ। हवस् त राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी इन्द्रलक्ष्मी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।